नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। सुडानमा सन् 2023मा मिलिजुली सरकार चलाइरहेका एकजना जर्नेल र युद्ध सरदारलाई लाग्यो अर्कोलाई पन्छाउन सके एक छत्र शासन गर्न पाइन्छ। त्यहाँबाट सुरु भएको गृह युद्धमा अहिलेसम्म 1.5 लाख बढी मानिस हिंसामा मात्रै मारिएका छन् भने 5 लाखभन्दा बढी बालबालिका कुपोषणबाट मारिएको अनुमान छ। देशभित्र र बाहिर गरेर चान्चुन 1.5 करोड मानिसको विस्थापन भएको छ। सुरुमा दुवैलाई लागेको थियो एकाध हप्ता वा महिनामा अर्कोलाई खत्तम पार्न सके देशमा अमन चैन फर्किहाल्छ, तर युद्धको डडेलो आज 5 करोड जनसङ्ख्या भएको देशलाई खरानी बनाउने दिशामा छ र गृहयुद्ध अझै चलिरहेको छ, सकिएको छैन। एमाले अध्यक्ष केपी ओलीका पछिल्ला भाषणहरू सुनियो भने यो देशमा पछिल्ला एक महिनामा जुन उथलपुथल भयो यो सारा प्रकरणमा उनी एक पीडित मात्रै हुन्, कुनै पनि हिसाबले जिम्मेवार र जवाफदेही होइनन्। ओलीको अरू पार्टीलाई पनि प्रष्ट सन्देश छ, सुध्रिने कुरा सोच्दै नसोच्नु, चुनावतिर नलाग्नु। ओलीको सरकारलाई जसरी हुन्छ फेल गराएर पुरानो ओली राज्य फर्काउनु, अर्कोतिर जेनजीका स्वघोषित नेता हौँ भन्ने केही समूहको अराजकता छरपष्ट भइसकेको छ। यी समूहले अहिलेको सरकारलाई धेरै अप्ठ्यारो पारिसकेको छ। यही अप्ठ्यारोलाई अझ गहिरियाएर सरकार ढलाउने अनि पुरानो साख र सत्ता फर्काउने बाहेक अरू विकल्प छैन भन्नेमा ओली पुगेको देखिन्छ। एमालेमा व्यवहार त यति बेला ओली बाहेक अरू कसैको मस्तिष्क नै चल्दैन। अन्तरिम लोकतन्त्र निक्रिएको पार्टी एमाले भएको छ। अब यो पार्टी ओलीको गफ सुनेर ताली बजाउने अखडा मात्रै हो। यस्तो अवस्थामा एमाले ओलीको रणनीतिमा अघि बढ्ने जोखिम छ। त्यो भनेको मुठभेडको बाटो। एमाले र सरकारबीच मुठभेड होला भन्ने पनि होइन, किनकि अहिले सत्तामा हुनेहरू पार्टीका नेताहरू झैँ त्यहाँ पुगेर बेसरी शक्ति र धन आर्जन गरौँ भन्ने र त्यहाँ पुगेको स्वभाव र त्यो उनीहरूको प्रवृत्ति पनि देखिँदैन। जुन दिन लोकप्रिय वैधता सकिएको बोध हुन्छ त्यही दिन सुशीला कार्कीको टिमले सत्ता छाड्ने र भयङ्कर राजनीति शून्यता सिर्जना हुने सम्भावना बढ्दो छ। त्यो शून्यतामा जति स्वार्थ समूह हुन्छन् ती सबैबीच भीषण भिडन्त मार्फत आफ्नो आधिपत्यत्व स्थापना गर्नुको विकल्प रहने छैन। सुडानका जर्नेल र युद्ध सरदार झैँ त्यस्तो मुठभेड भइहाल्यो भने भदौ 24 को महाविनाश अल्पविनाश लाग्नेछ। धेरै देशहरूमा गृहयुद्ध सुरु हुने यसरी नै हो, जसले त्यसका लागि प्रजनशील पदार्थ र आगोका झिल्काहरूको जुह गर्छन् र सल्काउँछन्। तिनलाई लाग्छ हामी यस्तो ज्यादती गरेर सत्ता हासिल गर्छौँ अनि सब ठिक भइहाल्छ, अवस्थालाई काबुमा राख्न सकिहाल्छौँ। तर यहाँ त्यस्तो हुँदैन। आगो हुर्कन थालेपछि त्यसले कसैलाई छोड्दैन। तत्कालका लागि ओलीका उत्तेजक भनाइ र भागभङ्गीमा एमाले पङ्क्तिका लागि ऊर्जामय लाग्न सक्ला, पार्टीलाई उनकै मार्गमा लगेर पुनर्जीवित गर्न सकिएला भन्ने पनि लाग्ला, आश पनि लाग्ला। तर तपाईँ हामी सबै जुन धरातलमा उभिएका छौँ त्यो आफैमा ओलीको पुस्ताले सोचेको भन्दा धेरै पर सर्किसकेको छ। यो युग केपी ओली जस्ता धेरै दशक अघि सिकाइ र चेतनामा बिर्को लगाएर यथार्थबाट विच्छेदित भएका वयोवृद्धहरूको होइन। यो समय उनी जस्ता मानिसहरू सम्मानजनक राजनीतिक सन्यासमा जाने हो। समय र युगको धड्कन छामेर अघिबाट समाजलाई अघितिरै डोर्याउन सक्ने युवा नेतृत्वको समय हो यो। कसैको प्रतिकार र प्रतिशोधमा उत्रनु यसै पनि सबैभन्दा सजिलो काम हो। त्यसमाथि जेनजीको दोकान चलाएका केही स्वघोषित सुझ न बुझ भएका अराजनीतिक प्राणीहरूप्रतिको आक्रोशका कारण सिङ्गो समाजलाई टकराव र मुठभेडको आगोमा झोस्नु कुनै पनि हालतमा बुद्धिमत्तापूर्ण कुरा होइन। कङ्ग्रेस र माओवादीले कम्तीमा यो कुरा बुझेको छ। होइन, सुडानका जर्नेल र सरदारले झैँ यो देश खरानी भए पनि आफ्नै वर्चस्वको लागि लड्ने हो ओलीले भन्छन् भने भन्नु केही छैन। तर उनले यो पनि बुझ्नुपर्छ, नेपाली समाज संस्कार र संस्कृतिले नेपाल सुडानको अवस्थामा त पुग्दैन, तर ओलीलाई महाभारतको दुर्योधन चाहिँ अवश्य बनाउँछ। वास्तवमा ओली एक व्यक्ति होइन, एक प्रवृत्ति हो। कुण्ठा, लालच र महत्त्वाकांक्षाले ग्रस्त लगभग हरेक मानिस कालान्तरमा हुने ओली नै हो। ओलीको बहिर्गमन दुर्योधनको जस्तो दुखान्त नभइदिए हुन्थ्यो भन्ने मात्रै हो। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
वर्तमान सरकार र निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीबीचको टकराव झन्झन बढेको छ। एमाले अध्यक्ष समेत भएका निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई पक्राउ नै गर्ने हेतुले सरकार अघि बढेको भन्दै आक्रोश पोखिरहेका छन्। उनले ठोकुवा नै गर्दै वर्तमान गृहमन्त्रीले जेन्जी समूहलाई भेटेर आफू विरुद्ध उजुरी गर्न नै लगाएको आरोप लगाएका छन्। ओलीले गृहमन्त्री ओमप्रकाश अर्याल जेन्जी आन्दोलनबाट क्षति बेहोरेकाहरू र आफू विरुद्ध व्यक्तिगत रूपमै दुश्मनीमा उत्रिएको दावी गरेका छन्।
अर्को कुरा के भने उहाँको दुश्मनी ममाथि देखिन्छ, व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिदिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिदिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ।
भदौ 23 र 24 को जेन्जी आन्दोलन ओलीकै कारण भएको र दर्जनौंले ज्यान गुमाउनु तत्कालीन सत्ताकै कारण भएको भन्ने भाष्य खडा भएका छन्। यस्तो विषयलाई लिएर तत्कालीन प्रधानमन्त्री ओली तथा गृहमन्त्री रमेश लेखकमाथि समेत अनुसन्धान गरिनुपर्ने तर्क आइरहेका छन्। सरकारले उक्त घटनामाथि छानबिन गर्न समिति नै बनाएको छ, तर सरकारको गतिविधि र छानबिन समिति गठनप्रति केपी ओली पूर्ण रूपमै असहमति व्यक्त गरिरहेका छन्। जेन्जी आन्दोलनमा तत्कालीन सत्ता पक्षबाट गोली नै नचलेको र त्यस्तो आदेश सरकारले पनि नदिएको दावी गर्ने गरेका ओलीले आन्दोलनमा घुसपैठ भएको विषयलाई नै जोड दिने गरेका छन्। ओलीले आफूलाई कृत्रिम ढङ्गको मुछा खडा गरेर अनुसन्धान गर्न लागि आशय व्यक्त गर्ने गरेका छन्।
आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन।
ओलीले भदौ 23 र 24 गतेको घटनाको विषयमा बयान दिन लुरु लुरु नजानेसम्म भनिरहेका छन्। उनको यो अभिव्यक्तिले सत्ता र ओली बीचको टकरावलाई अझ प्रश्रय दिएको छ। ओलीको उक्त प्रक्रियालाई गृहमन्त्रीले भने ओलीले कानुन नै नमान्ने भनेर चुनौती दिएका रूपमा उल्लेख गरेका छन्।
त्यो होइन, आयोगले गरे हो, आयोगले भन्नु पर्यो नि, सरकारले गरे होइन नि। उहाँलाई
ल मलाई समाएर देखाऊ भनेर एउटा चेतावनी समेत दिनुभयो।
त्यो चाहिँ कानुन मान्दैन भने अब उहाँले कानुनभन्दा माथि केपी ओली मात्रै कानुनभन्दा माथि बस्ने, यो अहिले पहिलाको चाहिँ त्यस्तो थियो, अब त्यस्तो हुँदैन।
हो।
गृहमन्त्रीको उक्त जवाबपछि ओली समेत अझ सशङ्कित बनेका छन्। यस सन्दर्भमै ओलीले सरकारले आफू विरुद्ध गम्भीर दुश्मनी साधेको आरोप लगाएका छन् र गृहमन्त्री ओमप्रकाश अर्याल नै पनि व्यक्तिगत रूपमा दुश्मनी साधेको टिप्पणी गरेका छन्। यो दोहोरीले पूर्व प्रधानमन्त्री ओली र गृहमन्त्री ओमप्रकाश अर्याल बीचको टकराव अझ बढाएको प्रश्न छ। समग्रमा वर्तमान सरकार र तत्कालीन सरकारको नेतृत्व गरेको दल एमाले बीच नै चरम सङ्घर्ष चलिरहेका बेला आगामी फागुन 21 का लागि तोकिएको निर्वाचन के होला र भदौ 23 र 24 गतेको घटनाको विषयमा छानबिन गर्न बनेको समितिले कसरी काम अघि बढाउला भन्ने प्रश्न खडा भएको छ।
त्यसैगरी यहाँहरू बीच राख्छु फेरि यो अर्को रिपोर्ट।
जेन्जी आन्दोलनका क्रममा आगो लगाएर ध्वस्त पारिएका आफ्नो निजी निवासमा पहिलो पटक बुधबार एमाले अध्यक्ष केपी शर्मा ओली पुगे। भक्तपुरको बालकोटमा रहेको यो भवनसँग ओली दम्पतिको गहिरो भावनात्मक सम्बन्ध थियो। यति मात्र होइन, यो भवन नेपालको राजनीतिक महत्त्वपूर्ण घटनाक्रमसँग पनि जोडिएको थियो। जलेको भवन हेर्दै ओलीका अनुहारमा यिनै भावना झल्किरहेका देखिन्थे। आगोले ध्वस्त बनेको निवासमा ओलीले अधिकांश समय पुस्तकालय बनाएको कोठालाई निहाले। केही बेर शिर ठाडो नै नबनाई निन्याउरो अनुहारसहित एकोहोरो हेरे र यस घरसँग जोडिएका आफ्ना सबै स्मृति स्मरण गरे। ओलीसँगै उनकी पत्नी राधिका शाक्यसहित युवा सङ्घका नेताहरू समेत बालकोट पुगेका थिए। केही बेर बालकोट भवनको ध्वस्त परिवेशले सन्नाटा छायो अनि ओलीले आफ्ना यादसँग सरकारसँग गुनासो गरे। जलेर ध्वस्त भएको संरचना हेर्दै ओलीले आगो लगाउनेहरूलाई कारवाही गर्नुको साटो अहिलेको सरकारले संरक्षण गरिरहेको गुनासो गरे।
व्यक्तिगत दुश्मनी देखिन्छ। अब मैले उहाँहरूको सिमाना पनि मिदिया छैन, घर कहाँ थाहा पनि छैन मलाई, सिमाना पनि मिदिया छैन, केही पनि गरिदिएको छैन, तर दुश्मनी अत्यन्त चर्को देखिन्छ र मलाई गम्भीर आशंका छ सरकारमाथि। सरकारले थप केही गर्ने योजना बनाइराखेको गम्भीर आशंका छ।
कतिको क्षति भयो, अब पुनर्निर्माण के गर्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले सङ्कलन गरेर राखिएका पुराना दस्तावेजहरूमा क्षति पुगेको बताए भने राज्यका नाममा आफ्नो सबै सम्पत्ति दान गरिसकेकाले अब फेरि पुनर्निर्माण गरे फेरि यो हाम्रो सम्पत्ति हो भन्दै अर्कोले जलाउला भन्दै थप केही बोलेनन्। राज्यको नाममा आफूले सबै सम्पत्ति दान गरिसकेको भन्दै ओलीले सरकारले नै के गर्ने भन्ने विषयमा सोच्नुपर्ने बताए।
त्यो नामबाट राजीनामा पास गरिदिइसकेका थियो, त्यसो भएर यो हाम्रो निजी सम्पत्तिको रूपमा थिएन, यो राज्यकै सम्पत्तिको रूपमा एउटा सङ्ग्रहालयको रूपमा थियो। यति हो, हाम्रो अर्को बास नभएको हुनाले हामी बाँचिन्जेलसम्म निकाल्न नपाउने सरकारले भन्ने थियो। यहाँबाट निकाल्न पाइँदैन, हामी छैन्जेल हाम्रो निधनपछि फेरि त्यो सार्वजनिक सम्पत्ति सार्वजनिकै हुन्छ। हामीले यहाँको कुनै चिज चलाउने ओर्ने गरेका थिएनौँ, त्यसको प्रयोग गर्ने गरेका थिएनौँ र त्यसलाई सुरक्षित ढङ्गले राखेका थियौँ।
सरकारले गएको भदौ 24 गतेको आगजनी र तोडफोडमा संलग्नहरूमाथि अझै कारबाही अघि बढाएको छैन, तर पनि आगजनीमा संलग्नहरू ढिलोचाँडो कानुनको दायरामा आउने उनको विश्वास छ। ओलीले आन्दोलनका नाममा एक दुईजनाको घरहरू लुट्ने र जलाउने काम भएको भन्दै घरमा आफूले राखेको ढुङ्गाका मूर्तिहरू समेत चोरी भएको बताए। उनले जेन्जी आन्दोलन कुनै विशुद्ध आन्दोलन नभएर आपराधिक समूहहरूले मचाएको अराजकता भएको टिप्पणी समेत गरे।
सबै चिजहरू उठाइएको छ पहिले र उनीहरूलाई काम नलाग्ने कुराहरू मात्रै छोडिएको छ, तपाईँहरूले देखिराख्नै भएको छ। र कुनै त्यस्तो किमती चिजहरू पनि कुनै छोडिएको छैन। थुप्रै गिफ्ट आइटमहरू, किमती चिजहरू थिए, ती सबै चिज चाहिँ त्यो जल्दाखेरि पनि समाप्तै हुने गरी जल्ने चिज होइनन्, तर त्यस्ता चिजहरू लगिएको छ।
जेन्जी आन्दोलन र त्यसपछि उत्पन्न परिस्थितिका कारण प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएका ओली आन्दोलनको 2 हप्तापछिदेखि पुनः सक्रिय रूपमा राजनीतिक गतिविधिमा लागिरहेका छन्। त्यसयता उनले नेताका पासपोर्ट रोक्का गर्ने विषयदेखि सरकारले गर्ने भनेको चुनावका विषयमा आलोचनात्मक टिप्पणी गर्दै आएका छन्।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट पनि।
भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको बलमा गठित सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले तत्कालीन अवस्थामा थातिरहेका भ्रष्टाचारका फाइलहरू धमाधम खोलिरहेको छ। जेन्जी आन्दोलन भ्रष्टाचार विरुद्धकै विस्फोट भएका कारण भ्रष्टाचार नियन्त्रण गर्ने अभिभारा वर्तमान सरकारको भएको प्रधानमन्त्री सुशीला कार्कीले बताउँदै आएकी छन्। कार्की नेतृत्वको सरकार गठन भएको एक महिना मात्रै पूरा भएको छ। यो अवधिमा तत्कालीन सरकारले गरेका कतिपय राजनैतिक निर्णयहरूलाई उल्ट्याएको छ भने शीर्ष नेतामाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धानलाई अघि बढाएको छ। राजनैतिक तथा प्रशासनिक पदाधिकारीलाई एकभन्दा बढी सवारी साधन उपलब्ध नगराउने, सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई नियमित कामका लागि बैठक भत्ता उपलब्ध नगराउने, पूर्व तथा विशिष्ट पदाधिकारीका लागि दिएका मध्ये 300 बढी सुरक्षाकर्मी फिर्ता गर्ने जस्ता निर्णय गरेर सरकार मितव्ययी बन्ने बाटोमा अघि बढिरहेको छ। उता जेन्जी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको आयोगको सिफारिसमा सरकारले निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी ओली सहित 5 जनाको पासपोर्ट रोक्का गर्ने निर्णय गरेको थियो। काठमाडौँ उपत्यका बाहिर जान समेत आयोगको अनुमति लिनुपर्ने निर्णयले ओली सरकारप्रति क्रोधित बनेका छन्।
काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह! यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु।
जेन्जी आन्दोलनले सत्ताच्युत भएका एमाले अध्यक्ष ओली अहिले पनि आफूले कहिले भ्रष्टाचार नगरेको अभिव्यक्ति दिइरहेका छन्। यसअघि सरकारमा रहँदा पनि आफूले भ्रष्टाचार नगर्ने र कसैलाई पनि गर्न नदिने हास्यास्पद अभिव्यक्ति दिइरहेका हुन्थे। कार्तिक 2 गते सम्पादकहरूसँग संवाद कार्यक्रममा त ओलीले एउटा टोली बनाएर छानबिन गठन गर्न पत्रकार महासंघलाई समेत सुझाव दिएका थिए।
मसँग किन रिस उठेको हो मलाई थाहा छैन, मैले एक पैसा भ्रष्टाचार गरिनँ। ए बाबा, तपाईँहरू पनि एउटा टोली बनाएर चाहिँ छानबिन गर्नुहोस् न हो, अरूको सक्नुहुन्न भने केपी ओली एउटाको छानबिन गर्नुहोस् न त, गरिदिनुहोस् त त्यति ल गर्नुहोस्। पत्रकार महासङ्घले गरे पनि हुन्छ, सम्पादक मण्डलले गरे पनि हुन्छ, एउटा बनाउनुहोस् न।
प्रधानमन्त्री कार्की भने सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको भए पनि जेनजी आन्दोलनको सुशासनको आवाजलाई सम्बोधन गर्ने मूल दायित्व रहेको बताउँछन्। लोकतन्त्र जीवित राख्ने र भ्रष्टाचार नियन्त्रण गर्ने राष्ट्रिय अभिभारा पूरा गर्न उनले नागरिकलाई समेत अपील गरेकी छन्।
आन्दोलनको बलमा बनेको यस नागरिक सरकारले 2082 फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने जिम्मेवारी प्राप्त गरेको यहाँहरूलाई विदितै छ। विद्रोहपछिको अवस्थालाई सामान्यकरण गरी आगामी फागुन 21 गते भयरहित ढङ्गले चुनाव सम्पन्न गर्ने वातावरण तयार गर्न यो सरकार दत्तचित्त भएर लागेको छ।
खास गरी जेनजी आन्दोलनको एजेन्डा नै सुशासन हो। सुशासन र भ्रष्टाचार विरुद्ध सरकारले सुनाउन भनेर नै सेप्टेम्बर 8 मा जेनजी पुस्तालाई सडकमा आह्वान गरिएको थियो। जेनजी आन्दोलनले नै ओलीलाई सत्ताच्युत गराएको थियो। जेनजी आन्दोलनको म्यान्डेट अनुसार नै सबै दलहरू पुनर्गठन र रूपान्तरणमा लाग्नुपर्ने बहसमा छन्। तर आफ्नो कमजोरीलाई अस्वीकार गर्दै निवर्तमान प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली सरकारलाई चेतावनी दिइरहेका छन्।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले फागुन 21 गते आम निर्वाचन गर्ने जिम्मेवारी पाएको छ। तर यो मितिमा निर्वाचन हुनेमा दलहरू नै संशय प्रकट गरिरहेका छन्। निर्वाचन गराउने अवधि छोटो रहँदा उचित तयारी र सुरक्षा व्यवस्थापनको विषयलाई लिएर दलहरूले नै चिन्ता व्यक्त गरिरहेका छन्। खास गरी वर्तमान सरकारले नै दलहरूमाथि निषेध र प्रतिशोधको भाव राखेर निर्वाचन नगराउने छाड देखाइरहेको भनेर प्रमुख राजनैतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा माओवादी केन्द्रले नै आरोप लगाइरहेका छन्। तर निर्वाचनको तयारी सम्बन्धमै प्रधानमन्त्री सुशीला कार्कीले दलहरूसँग औपचारिक संवाद थालेपछि भने निर्धारित समयमै निर्वाचन हुन सक्ने सम्भावना बढेको छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको म्यान्डेट नै निर्वाचन गराउनु हो र यसका लागि सरकारले सामान्य तयारी गरिरहे पनि दलहरूको प्रमुख शर्त शान्ति र सुरक्षा नै देखिन्छ। अर्कोतर्फ प्रधानमन्त्री तथा मन्त्रीहरूलाई नै अनुसन्धानका लागि पक्राउ गर्ने तथा विदेश जाने भिसा रोक्ने भन्ने सरकारको तयारीले दलहरूलाई आक्रोशित बनाएको छ, जसकै कारण दलहरू भयभीत अवस्थामा छन्। अर्कोतर्फ दलहरू निर्वाचनका लागि सुरक्षा संयन्त्रहरूको आत्मविश्वासको खोजीमा पनि देखिएका छन्। धेरैजसो दलहरू निर्वाचनका लागि तयार रहेको भए पनि उनीहरूले सुरक्षा चुनौतीलाई गम्भीर विषयका रूपमा उठान गरिरहेका छन्।
निर्वाचन तोकिएको समयमा हुनुपर्छ। सरकारले यसलाई गम्भीरतापूर्वक लिएर निर्वाचनको वातावरण बनाउनु पर्छ। हिजो मात्रै संसदीय दलहरूसँग हिजो जो वार्ता भएको छ सरकारको, त्यसबाट सरकार बिस्तारै निर्वाचनतिर गम्भीर हुँदै गएको आभास त मिल्छ, तर अझै पनि निर्वाचनको वातावरण बनेको छैन।
पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति त्यो सबैका लागि, आम नागरिक, राजनैतिक दल, नयाँ पुराना जो जो निर्वाचनमा चाहिँ भाग लिन चाहन्छन्, सम्पूर्ण रूपमा शान्ति सुरक्षाको प्रत्याभूति हुनुपर्छ। सुरक्षा निकायको सम्पूर्ण रूपमा मनोबल बढाउनुपर्छ र यो चाहिँ 24 गते जुन लुटपाट, आगजनी र सुरक्षा निकायकै हतियार वर्दी समेत लुटिएका छन्, त्यो अवस्थामा उनीहरूको चाहिँ मनोबल उच्च हुन सक्दैन।
दलहरूको यो चिन्ताको विषयमा सरकार कुनै पनि हालतमा निर्धारित मितिमा निर्वाचन हुने र सुरक्षा ग्यारेन्टी गर्न सकिने भनेर प्रतिबद्धता व्यक्त गरिरहेको छ।
लोकतान्त्रिक सबलीकरण, आर्थिक समृद्धि र नागरिक अधिकारको रक्षा गर्न आगामी फागुन 21 गते हुने निर्वाचनमा भयरहित ढङ्गले नेपाली जनतालाई मताधिकार प्रयोग गर्ने वातावरण बनाउन सरकार कटिबद्ध छ। यस कार्यमा सबै राजनीतिक दल, वर्ग, समूहको साथ र सहयोग रहनेछ भन्नेमा विश्वस्त रहेको छु।
जेनजी आन्दोलनपछि सृजित राजनैतिक परिस्थितिले मुलुकलाई नयाँ कोर्समा धकेलेको छ। नयाँ जनादेश मार्फत नै मुलुकलाई सही ट्र्याकमा ल्याउनु पर्ने पनि आजको आवश्यकता बनेको छ। यो अवस्थामा शान्ति सुरक्षाको प्रत्याभूत सहित निर्वाचन गराउनु वर्तमान सरकारको कर्तव्य हो। राजनैतिक दलहरूले चाहेको शान्ति सुरक्षाको सवाल र समयमै निर्वाचन गराउने सम्बन्धमा सुशीला कार्की नेतृत्वको सरकार पनि गम्भीर नै देखिँदा फागुन 21 मा निर्वाचन हुने सम्भावना प्रबल देखिन्छ। मुख्यतया सरकार र दलहरूबीच तिक्तता बढेको अवस्थामा प्रधानमन्त्री कार्कीले राजनैतिक दलसँग थालेको संवादले नै निर्वाचनको सकारात्मक वातावरण सिर्जना गरेको देखिन्छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
वामपन्थी दलहरू बीचको दोस्रो र मुलुकको तेस्रो ठूलो शक्तिका रूपमा रहेको नेकपा माओवादी केन्द्र साना वाम घटकहरूसँग छिट्टै एकताको तयारीमा छ। जेनजी आन्दोलन अघि नै माओवादी सहितको चार दलीय समाजवादी मोर्चाबीच एकताको छलफल भइरहेको थियो। जेनजी आन्दोलनपछि एकताका लागि सबै दलहरूलाई दबाब बढेको छ। छठ पर्व लगत्तै वाम घटकहरूबीच एकता घोषणा हुने प्रचण्डले घोषणा गरिसकेका छन्। तर मुलुकको दोस्रो र वामपन्थी आन्दोलनको पहिलो शक्ति एमाले भने बदलिँदो परिस्थितिका बीच कसरी अगाडि बढ्छ अझै स्पष्ट खाका आइसकेको छैन। एमालेका दोस्रो तहका नेताहरू पार्टी पुनर्गठन र रूपान्तरण गरेर अगाडि बढ्नुपर्ने बताए पनि ओली तत्काल नेतृत्व परिवर्तन नहुने बताइरहेका छन्। यद्यपि नयाँ परिस्थितिका बीच पछिल्लो एक महिनामा एमालेको सचिवालय बैठक र केन्द्रीय समितिको बैठक सम्पन्न भइसकेको छ। एमाले 11औं महाधिवेशन मङ्सिर 27 गतेदेखि पोखरामा गर्ने निर्णय गरिसकेको छ। त्यतिन्जेलसम्म ओलीकै नेतृत्व रहने स्पष्ट छ।
यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेको थिएँ, 14 वर्षको उमेरमा त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। शाहीको पनि देखाएको छु, 14 वर्ष जेल पनि देखाएको छु, नेल हत्कडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु।
माओवादीमा पनि नेतृत्व परिवर्तनको मुद्दा चर्को बनेको छ। माओवादी केन्द्रका नेता जनार्दन शर्माले पार्टीभित्र नेतृत्व परिवर्तनको मुद्दालाई चर्को बनाइरहँदा प्रचण्डले पार्टी केन्द्रीय समिति नै विघटन गरी महाधिवेशन आयोजक समितिको संयोजक आफै बनेका छन्। त्यसैले प्रचण्ड महाधिवेशन अघि नै विप्लव नेतृत्वको नेकपा, नेकपा एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीसँग एकता गर्ने तयारीमा छन्। यी दलहरूसँग एकता घोषणा गरी आगामी महाधिवेशनलाई एकताको महाधिवेशन गर्ने योजनामा प्रचण्ड छन्। छठ पर्वपछि वृहत एकता घोषणा गरिने प्रचण्डको दावी छ।
निर्वाचनको वातावरण बन्नुपर्छ, यो पहिलो कुरा हो। दोस्रो कुरा वामपन्थी एकता र ध्रुवीकरणको कुरा। समाजवादी मोर्चामा भएका पार्टीहरू एकता प्रक्रियातिर हामी अगाडि बढेका छौँ। मलाई लाग्छ छठपछि तपाईहरुले एउटा नयाँ परिस्थिति देख्नुहुनेछ।
वामपन्थी आन्दोलनको दुई ठूला शक्ति माओवादी र एमाले एक अर्कोलाई कहिले एकता त कहिले वर्ग शत्रु घोषणा गर्ने गरेका छन्। माओवादी केन्द्रका संयोजक प्रचण्ड र एमाले अध्यक्ष ओली दुवैले एकले अर्काको उछिटो काट्न छाडेका छैनन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले आगामी फागुन 21मा घोषणा गरेको निर्वाचनबारे पनि दुई नेताले फरक फरक अभिव्यक्ति दिँदै आएका छन्। जेनजी आन्दोलनपछि एमाले सबैभन्दा बढी आलोचित छ, त्यसैले फागुनमै चुनाव हुनुपर्ने दाउमा प्रचण्ड रहेका छन्। दोस्रो तहका नेताहरू कमजोर हुँदा कम्युनिस्ट आन्दोलनमै क्षति। विश्वभरका कम्युनिस्टहरू एक हौँ भन्ने नारा केही कम्युनिस्ट चिन्तन भएकाहरूले पटक पटक उठाउने गरेका छन्। कम्युनिस्ट पार्टीका नेताहरूले मार्क्सवाद, लेनिनवाद र माओ विचारलाई अङ्गीकार गर्दै आएका छन्। विचार र सिद्धान्तमा फरक नभए पनि नेपालका कम्युनिस्ट पार्टीका नेतृत्वहरू स्वार्थमा लिप्त हुँदा सानो सानो झुन्डमा विभाजित भइरहेका छन्। त्यसैले युवा पुस्तालाई समेट्ने गरी दल अघि बढ्नुको विकल्प छैन।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 3 पटक आइतबार, मङ्गलबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।